लिम्बुवानलाई साथ दिने, धरानलाई अझै मसानघाट जस्तो बनाउने हो भने काङ्ग्रेस र कम्युनिस्टलाई भोट दिने। यो कुरा जनतालाई म छोड्न चाहन्छु। तपाईँ के चाहनुहुन्छ? हामी जिउँदो धरान चाहन्छौँ, हो कि होइन?
होइन भनेको
हामी यो धरान हाँसेको हेर्न चाहन्छौँ। यति राम्रो सुन्दर सिटी छ, प्रत्येक घरहरू 1 करोड 2 करोड 3 करोडको यत्रो पुँजी छ यहाँनिर। खरबभन्दा बढी पुँजी यहाँ घरहरूको रूपमा छ। यसलाई यो नेपालको मात्र होइन, सिङ्गो यो एसियाको भोलि जसरी इन्डियाको बम्बईलाई उनीहरूले फिल्म नगरी बनाएको छ, त्यसरी यसलाई यो एसियाकै सबैभन्दा राम्रो फिल्म नगरी बनाउन सकिन्छ। हामी
पाङसाङ अनलाइनले सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
आज कालो दिवस। नेपाल देशको 2072 को संविधान जारी भई आदिवासीले कालो दिवसको रूपमा मनाउँछ भने सरकारले संविधान दिवसको रूपमा मनाउँछ। नेपाली जनता र आदिवासी जनजाति पहिचानवादी र सङ्घीयवादीहरूले आफ्नो देश र अधिकारको निम्ति संविधानले जलाएर आफ्नो अधिकारको निम्ति कालो दिवस मनाउँछ। अहिले जनताहरू सडकमा ओर्लेर कालो दिवसको दिनमा असोज 3 गते यसरी झन्डा, कालो झन्डा बोकेर आन्दोलनमा सरिक भएको छ भने मुख दर्शक भएर देशको सरकारले जनताको मागले पुरा नगरी संविधान दिवस।
सहभागिता पनि देखाइरहेको थिएँ र यसरी नै अन्य पत्रकार साथीहरू र सबैभन्दा बढी हामीलाई साथ दिनुहुने सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र सङ्घीय लिम्बुवान मञ्च नेपालको तर्फबाट स्वीकार्नुहोस्। सेवारो नमस्ते, जय लिम्बुवान। दाजुभाइ दिदीबहिनीहरू, आज यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले आयोजना गरेको असोज 3 कालो दिन भव्य गरी सफल भइसकेको छ मित्रहरू। आज 2072 सालमा तपाईँ हामी आन्दोलन गरिरहेको बेला, देशमा भयङ्कर भुइँचालो आएको बेला, तीन दलका नेताहरूले लुकेर जसरी मुस्लिमका अधिकार, आदिवासीका अधिकार, दलितका अधिकार, मधेसीका अधिकार, खसका अधिकार र लिम्बुवान खम्बुवानका मागहरूलाई कुल्चेर जसरी यो थाना बित्थाको न टुप्पो छ न फेद छ, केही काम नगर्ने भ्रष्टहरूलाई मात्रै मौलाउने जुन यो संविधान यिनीहरूले घोषणा गर्यो, घोषणा भएकै दिनदेखि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले यसलाई कालो दिन मनाउँदै आएको छ र जुन दिनसम्म हाम्रो माग पुरा हुँदैन हामी यसलाई कालो दिनको रूपमा मनाइरहने कुरा घोषणा गर्न चाहन्छु। आज म प्रधानमन्त्रीजीलाई, नेकपाका अध्यक्षजी प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू पञ्चायती शैलीमा संविधान दिवस मनाएर के गर्नुहुन्छ? जबकि यो देशका 95% जनताहरू आज हामी यो संविधानद्वारा खुसी छैनौँ मित्रहरू भने तपाईँहरूले पञ्चायतको स्टाइलमा संविधान दिवस मनाएर के गर्नुहुन्छ? आज हामी विश्वका सबै मित्र राष्ट्रलाई भन्न चाहन्छौँ कि यो संविधानले हामीलाई सम्बोधन गरेको छैन, लिम्बुवानको मागलाई यसले सम्बोधन गरेको छैन। 10+1 को मागलाई दलितहरू जो यो देशमा 13.8% छन् उहाँहरूको मागलाई सम्बोधन गरेको छैन। मुस्लिमहरू हुनुहुन्छ 4.4, यसरी नै खसहरू हुनुहुन्छ 17%, उहाँहरूको मागलाई यो संविधानले सम्बोधन गरेको छैन र हाम्रो माग पुरा नभइन्जेलसम्म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च निरन्तर अघि बढिरहने र हामीलाई कसैले पनि रोक्न नसक्ने कुरा म यहाँ उद्घोष गर्न चाहन्छु मित्रहरू।
कसैले सक्दैन, रोक्नु सक्दैन, सक्दैन।
र म सुरक्षाकर्मी साथीहरूलाई भन्न चाहन्छु, हाम्रो रणनीति यस्तै छ। अब पुलिस र हामी जनता किन भिड्ने, सशस्त्र र जनता किन भिड्ने, जबकि पुलिसले त भनिरहेका छन् भोलि सङ्घीय मञ्चको लिम्बुवानको सरकार बनोस्, यो काङ्ग्रेस एमालेलाई भन्दा 10 गुणा बढी हामी लिम्बुवानको सरकारलाई सहयोग गर्छौँ भनेर त यहाँको कर्मचारी पुलिसले भनिरहेका छन्।
ताले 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 ताले।
त्यसैले अबको लडाइँ जनता र प्रहरीको होइन, अबको लडाइँ भनेको माथि बस्ने नेताहरूको बिचमा टाउको हानाहान गर्नुपर्छ। यो माइकले पहिले प्रधानमन्त्रीको टाउको फुट्ने गरी हान्नुपर्छ र प्रधानमन्त्रीले पनि उसको माइकले कुमार लिङ्देनको टाउको फुटाउनुपर्छ। माथि नेताहरू 40 अरब चारै पार्टीका नेताहरूले 10-10 करोड बाँडेर खाने, व्हाइट बडीको 18 अरब सबै नेताहरूले बाँडेर खाने, बालुवाटार प्रधानमन्त्री बस्ने जमिन बेचेर सबै नेताहरूले बाँडेर खाने, अनि यहाँ जनता र पुलिस यहाँ भिड्नै यो हुँदैन।
सँगै मञ्चले प्रचार गर्नुपर्छ।
त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले आफ्नो खुकुरी चुनाव चिन्ह मार्फत देशभरि अहिले हामीले अभियान चलाइरहेका छौँ र अर्को चुनावमा हामी 50% हामी सभासदहरू जितेर जाँदैछौँ संसदहरू मित्र। र संसदमा हुन्छ लडाइँ, ती कथित पार्टीहरूको अध्यक्षहरूसँग त्यहाँ उनीहरूसँग भेटघाट हुन्छ र टाउको फोडाफोड, अब नेता नेताहरू टाउको फोडाफोड गर्ने हो, जनता जनता भिडाउने होइन मित्रहरू। यो मञ्चले प्रश्न भनेको छ, हाम्रो नीति यो हो।
मर्ने टाउको फोर्ने
त्यसैले गर्दा दाजुभाइ दिदीबहिनी आज हेर्नुहोस्, यत्रो नेपालमा यो अहिलेको राज्य ब्राह्मणवादी राज्य सत्ताको शासन मन नपराउने धेरै छन्, रुएर बस्ने धेरै छन्, रुएर बस्ने धेरै छन्, तर आँट गरेर कालो झन्डा निकाल्ने को छ त आज? सङ्घीय मञ्च खुकुरी चिन्ह मात्रै छ।
सँगै मन
यत्रो आँट गर्नुभएकोमा यहाँ मेरो अगाडि 75 वर्षको अमृत मादेन पनि देखेको छु। यस्ता धेरै बुवा राम हर्क खम्बुहरू, यो सरी 82 वर्षको अमृत मादेन, 75 वर्षको राम हर्क खम्बुहरू, 85 वर्षको भुभु डिएसपी कृष्णमान थेबेहरूलाई देखिरहेको छु।
82 वर्ष, 82 वर्ष
सलाम छ, जहिले मान्छ कसले आँट गरे त खोइ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो सरकारको अन्याय र अत्याचारको विरुद्धमा बोल्ने आँट कोहीसँग छ भने सङ्घीय मञ्च लिम्बुवान खुकुरी चिन्हसँग मात्रै छ मित्रहरू, अरू कसैसँग देखिएन आजको दिनमा।
छैन, छैन अरूसँग।
आजको दिनमा हेर्नुहोस्, दिनभरि यो देशभरि कहाँ कालो झन्डा उठ्यो, खासै देखिएन आज। त्यसकारणले गर्दा म सबै पहिचानवादी पार्टीहरूलाई आग्रह गर्न चाहन्छु, विनम्र नझुक्क्याउनुहोस् र नझुक्किनुहोस्। तपाईँहरू पनि आँट छ भने नेतृत्व गर्ने हो। हामी आज हान्छस् भने हान गोली भनेर निस्केको हो मित्र, हामी कालो झन्डा देखाएकै हो।
फाँसी हाँसी फाँसी जाने हामी।
त्यसकारणले गर्दा मित्रहरू, म सबै पहिचानवादी पार्टीहरूलाई आँट छ भने नेतृत्व गर्नुहोस्, चिटीको पनि लोभ, पापाको पनि लोभ छ भने नेतृत्व नगर्नुहोस्, नअल्मलिनुहोस् र जनतालाई नअल्मलाउन म सबै पहिचानवादी पार्टीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु मित्रहरू।
ताले ताले
र लिम्बुवानको सङ्घीय मञ्चको खुकुरी चिन्हको यो लडाकुपन सबैले मानिसकेको छ। जसरी आज हामी निडरताका साथ उभियौँ, भोलि हाम्रा 50-60 जना सभासद काठमाडौँमा हामी छिरेपछि तपाईँ लेखेर राख्नुहोस्, यो मैले कुमार लिङ्गदेनले बोलेको भिडियो गरेर राख्नुहोस्, त्यहाँ यी नेताहरूसँग टाउको फोडाफोड गर्न सकिएन भने म त्यहीँको त्यहीँ राजनीति छोडेर आउँछु मित्रहरू।
टाउको फोर्ने, टाउको फोर्ने।
एउटा दह्रो नेता, एउटा आँट भएको नेतृत्व, एउटा आँट भएको पार्टी नभएर यो देश बिग्रेको, बुझ्नु भएन? सबै यो भ्रष्टाचारीहरू मिलेर खाइरहेका छन्। यिनीहरूको टाउकोमा समातेर डाँस साथ नजारिन्जेलसम्म यिनीहरू कहिले पनि विचारले यिनीहरू सुध्रिनेवाला छैन दाजुभाइ दिदीबहिनी हो।
हो, होइन भनेको, होइन भनेको हो,
त्यसको लागि हामी चुनावमा जितेर जानु जरुरी छ। आज यो धरानलाई हामीले सुनेको 100 वर्ष अगाडिको धरान, नेपालमा सबैले चिनेको धरान, पूर्वको ऐतिहासिक धरान, तर यो तीन दलले, दुई दलले आज यो सहरलाई बिरानो मुलुक जस्तो बनाउँदैछ। आज यहाँ राजधानी हुनुपर्छ भन्ने माग चलिरहँदा कहाँ लगेर राजधानी राखेको छ? धरानमा राजधानी बनाउन नसक्ने ती पार्टीहरूले धरानको मेयरको उम्मेद्वार हुने नैतिक अधिकार छैन मित्रहरू। म
अधिकार छैन।
यस्तालाई धरानले बहिष्कार गर्नुपर्छ। अब यो आउने मङ्सिर 14 को चुनावमा यदि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च खुकुरी चुनाव चिन्हलाई यहाँ धरानमा जनताले, धराने जनताले जिताउने हो भने यो धरानलाई हाम्रो पार्टीले, हाम्रो मञ्चले यो कोशी अञ्चलमा मात्रै होइन, सिङ्गो नेपालमा मात्रै होइन, दक्षिण एसियामा यसलाई चम्काएर देखाउनेछौँ हामी। यो यदि यहाँ भोलि लिम्बुवानको उम्मेद्वारले खुकुरी चिन्हले जित्यो भने यहाँका 1 रुपियाँ राजस्व हामी केन्द्रलाई दिने छैनौँ। केन्द्रसँग हामी केन्द्रले लानु आँट्यो भने यसरी नै हामी खुल्लम खुल्ला भिड्नेछौँ। तर यो सुनसरीको यो धरानको 1 रुपियाँ पैसा हामी केन्द्रलाई लान दिने छैनौँ मित्र, हाम्रो यो वादा हो।
दिँदैनौँ, नदिने, नदिने।
त्यस कारणले गर्दा म फेरि भन्न चाहन्छु, धरानलाई जिउँदो सहर बनाउने हो भने लिम्बुवानलाई साथ दिने, धरानलाई अझै मसानघाट जस्तो बनाउने हो भने काङ्ग्रेस र कम्युनिस्टलाई भोट दिने। यो कुरा जनतालाई म छोड्न चाहन्छु। तपाईँ के चाहनुहुन्छ? हामी जिउँदो धरान चाहन्छौँ, हो कि होइन?
होइन भनेको।
हामी यो धरान हाँसेको हेर्न चाहन्छौँ। यति राम्रो सुन्दर सिटी छ, प्रत्येक घरहरू 1 करोड 2 करोड 3 करोडको त्यो पुँजी छ यहाँनिर, खरबभन्दा बढी पुँजी यहाँ घरहरूको रूपमा छ। यसलाई यो नेपालको मात्र होइन, सिङ्गो यो एसियाको भोलि जसरी इन्डियाको बम्बईलाई उनीहरूले फिल्म नगरी बनाएको छ, त्यसरी यसलाई यो एसियाकै सबैभन्दा राम्रो फिल्म नगरी बनाउन सकिन्छ। हामी शाहरुख खान बम्बईमा होइन, भोलि यहाँ बस्न यो धरानमा आउन सक्ने स्थिति हामी बनाउन सकिन्छ। त्यति राम्रो यो सम्भावना छ यो बोकेको धरान। तर यसको लागि 8 भएका पार्टीलाई, नीति भएका पार्टीलाई र स्पष्ट विचार भएको पार्टीलाई जनताले जिताउनु पर्छ। र हामी मङ्सिर 14 को धरानको उपनिर्वाचनमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चका खुकुरी चुनाव, दापसहितको खुकुरी चुनावका उम्मेद्वारहरूलाई अत्यधिक बहुमतले विजय गराउन सम्पूर्ण धरानसँग अनुरोध पनि गर्न चाहन्छु मित्रहरू। र अन्तमा सबै जिल्लाहरूबाट आउनुभयो, सबै क्षेत्रहरूबाट आउनुभयो, सबै उमेर समूह, सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू आउनुभयो। म केन्द्रीय अध्यक्ष हैसियतले यो आग्रह गर्न चाहन्छु, तपाईँहरू गर्व गर्नुहोस्। तपाईँले जुन पार्टी र जुन झन्डा मुनि आबद्ध हुनुहुन्छ, सदा सदा देश र जनताको लागि लड्ने पार्टी मुनि आबद्ध हुनुहुन्छ। तपाईँ अलिकति पनि मनमा खोट नगर्नुहोस्, गर्व गर्नुहोस् कि म एउटा क्रान्तिकारी पार्टीमा छु भनेर गर्व गर्नुहोस् मित्रहरू। ल म यो कुरा राख्दै सबै अन्तमा सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई धन्यवाद दिँदै, धरानको सुनसरी जिल्लामा रहनुभएका सबै केन्द्रीय नेताहरूलाई धन्यवाद दिँदै, जिल्लाका जिल्ला अध्यक्ष मार्फत सम्पूर्ण नेताहरूलाई, जिल्ला इन्चार्जहरूलाई, हाम्रो संस्थापक सङ्गठक जीहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो उपाध्यक्षहरू हेमी पन्दा, एसपी साहब लगायत सबै यहाँ जति रहनुभएको छ, म सबैलाई धन्यवाद दिन चाहन्छु। नगर कमिटीका लागि धन्यवाद दिन चाहन्छु, वडा कमिटीहरूलाई र इटारी लगायत विभिन्न झोक्रा बोक्राबाट जो साथीहरू आउनुभयो सबैलाई धन्यवाद दिँदै यो असोज 3 कालो दिन सफल रहेको म प्रधानमन्त्रीजीलाई विनम्र तरिकाले यहाँबाट आग्रह गर्न चाहन्छु, हाम्रो माग पुरा भएन भने आगामी दिनमा यो कालो दिन पुरा कालो आगो भएर सल्किनेछ है मित्रहरू। यसमा तपाईँहरू चिन्तित हुनुहोस्। पहिले जस्तो एक दुईजना यसो एक दुई करोड फ्याँक्दै मक्ख पर्ने, एक दुईवटा मन्त्री दिँदै मक्ख पर्ने नेतृत्व हो भनेर तपाईँले सोच्नु भने त्यो गल्ती हो। र अबको अहिलेको लिम्बुवानको नेतृत्व, अहिलेको मञ्चको नेतृत्व भनेको दुई चार अरब, दुई चार खरब, दुई चारवटा मन्त्री, दुई चारवटा प्रधानमन्त्रीले 1 2 3 नडग्ने, बाटो नबिराउने कुरा म घोषणा गर्न चाहन्छु मित्रहरू। र तपाईँको एसएलजी, एमएमजी के के हो मलाई आउँदैन, तपाईँको राइफल, तपाईँको बन्दुकसँग कम्तीमा यो लिम्बुवानको नेतृत्व अलिकति पनि नडराउने कुरा म यहाँ घोषणा गर्न चाहन्छु मित्रहरू। हाम्रो राजनीति माग हो, हामी वार्ता छलफलमा बस्न तयार छौँ। हामीले बारम्बार भनेको हामी टेबलमा बस्न तयार छौँ, छलफलमा बस्न तयार छौँ। हामीलाई अहिले नेकपाले, काङ्ग्रेसले छलफलमा बोलायो भने हामी अहिले पनि बस्न तयार छौँ। हामी राजनीतिक प्राणी हौँ, हामी राजनीतिक पार्टी हौँ, निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो, प्रदेश नम्बर 1 मा सभासद भएको पार्टी हो। र आउने 3 वर्षको चुनावमा कम्तीमा पनि 60-70 जना केन्द्रमा सभासद पुर्याउने जोस र जागरसँग अगाडि बढेको पार्टी हो मित्रहरू। त्यसले गर्दा हामी राजनीतिक पार्टी हौँ, हामी राजनीतिक पार्टी हौँ।
100 जना पुर्याउने।
त्यसले गर्दा मित्रहरू, वार्ता, बहस, छलफल हामीलाई जहिले स्वागत छ, तर हामीलाई धम्क्याउने, हामीलाई लोभ्याउने, हामीलाई डर देखाउने कुराले यति पनि हामी नहल्लिने कुरा घोषणा गर्दै म यहाँबाट बिदा हुन्छु। असोज 3 कालो दिन, असोज 3 कालो दिन, जय लिम्बुवान, जय खम्बुवान, जय दशलक्ष्मी।